1.5 मिटरको अर्धव्यासमा
अर्धव्यासमा
सेन्टर राखेर बनाउने हो।
त्यहाँदेखि फाल्ने होइन, ल यता ल्याउनुपर्छ कि टच नहोस्। अब यो फाल्ने बेला पनि यो खुट्टा छ नि बाहिर नजाओस्, बरु घुमेर भित्रै टेक्नु पऱ्यो क्या। दौड्ने बेला ठ्याक्कै यस्तै यहाँनिर छोडिदियो।
हाम्रो पोहोर राम्रो थियो नि त।
बहुत टाढा फालेको थियो त्यो पाखुराको बलले, यो खुट्टाको यसले पनि बल दियोस् कि यसमा फोर्स।
ल एकपल्ट हेरौँ त।
त्यसरी यसरी फाल्ने अनि एउटा जाऊ त यो यसरी होइन, ठ्याक्कै यहाँ अलिकति फुर्तिलो दौड्नुभन्दा अगाडि हामी एक्सर्साइज गर्छौँ नि, त्यो अनुसारको एक्सर्साइज हो। पुरा यो तन्किने है, यो गरेर
भयो, छोडिदेऊ। ल, खुट्टा चालेको भएन, खुट्टा
बल ल्याउँछ क्या हातमा।
त सिधा नहिँड्ने है, छड्के हिँड्ने।
दुई स्टेपमा त्यहाँ, तिन स्टेपमा त्यहाँनिर त्यो धर्तीमा फेरि
रिङमा दुवैतिर छुनुहुन्न। के थाहा? पुरै लाइनबाट यतैबाट दौड हो।
टाढाबाट फाले, अलि अगाडिबाट यस्तै हो फाल्ने। चम्किने तिम्रो खुट्टा यहाँ हुनुपर्छ। फालिसकेपछि घुम्ने। फाल्यो। ए
ए, लाइनभित्र जाऊ, लाइनभित्र जाऊ, त्यहाँबाट कुदा। के हो तिमीहरूको चाला?
साढे यति न्यौसाने।
अलि टाढाबाट कुदा।
यतिकै राख्न।
आइसक्यो, राख।
सर हजुर
बगा।
औँलाले
आउला, ल ल, बगा बगा। यिनी त टाठी छन्, कुरो बुझिछन्। ओहो, भाग्यो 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 भाग्यो।
सर, तिनीहरू पुरा पिङ्ग्री बजाइरहेछन्, हामीहरूको त पिङ्ग्री छैन।
सर, रनिङ गर्ने ठिक हुन्छ।
पछाउने।
ए लक्ष्मणले त्यति इज्जत राख्दैन, ठुलै काम हुन्थ्यो।